जयमसी। आज 10 नोभेम्बर 2025 तदनुसार 24 कार्तिक 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ दिँदा आशिषित। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 8:1-5 पाठ गर्नेछौँ। भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरेर परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। आमेन। प्रेरित 20:35 लेखिका यहाँ जोड दिनुहुन्छ। मैले सबै कुरामा तपाईहरूलाई उदाहरण दिएको छु कि तपाईहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई सहायता गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो परिवार र म बस्ने भाडाको घरमा दोस्रो तलामा गमला राख्ने ठाउँ थियो। मेरी दिदी र मैले पन्दानस, घिउकुमारी, खुर्सानी, सालाक, ड्रागन फल र अन्य बोट बिरुवा लगायौँ। तर घर मालिकले घर जीर्णोद्धार गर्न लागेकोले हामीले त्यो घर खाली गर्नु पर्यो। हाम्रो नयाँ भाडाको घरमा हाम्रा बोट बिरुवाहरू राख्ने ठाउँ थिएन। मेरी दिदी दुखी भइन्। उनलाई लाग्यो कि उनको मेहनत बेकार अर्थहीन भयो। हामीले अन्तत बोट बिरुवाहरू साथी र छिमेकीहरूलाई दियौँ। मैले मेरी दिदीसित भने, यसपटक परमेश्वरले हामीलाई बाँड्ने अवसर दिनुभयो। हामीबाट बोट बिरुवा पाएर सबैजना खुसी भए, जसले गर्दा हामी पनि खुसी भयौँ। हामीले दिएको उपहार साधारण भए तापनि यसले अरूलाई आनन्द दिन सक्छ र दिने कामले हामीलाई पनि आनन्द दिन्छ। यसैले येशूले भन्नुभएको थियो, दिनु लिनुभन्दा धन्य छ। र यसैले आजको धर्मशास्त्र पाठमा माकेडोनियाका मानिसहरूले परमेश्वरका जनहरूलाई सेवा गर्ने र उनीहरूसँग बाँड्ने विशेष अवसरको लागि प्रार्थना गरे। दोस्रो कोरिन्थी 8:4। मलाई लाग्छ उनीहरूले भनेका थिए, हामी यो अवसर गुमाउन चाहन्नौँ। हामीले दिँदा परमेश्वरको मन प्रसन्न हुन्छ। माकेडोनियाका मानिसहरू जस्तै मेरी दिदी र म पनि यो दिने अवसरको लागि परमेश्वरमा आभारी थियौँ। आमेन। आजको विचार, आज म अरूलाई दिन सक्ने अवसरहरूको खोजी गर्नेछु। प्रार्थना। हे परमेश्वर, हामीले अरूलाई उदारता देखाउन तपाईँले दिनुभएका हरेक अवसरहरूलाई देख्नको लागि हाम्रा आँखाहरू खोलिदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका लीनावती सान्तोसो, पूर्वी जावा, इन्डोनेसिया। आजको प्रार्थनाको विषय उदारताका मनसायको निम्ति।